हेलो नमस्ते सबैजनालाई। आजको भिडियो एकदम महत्त्वपूर्ण हुनेवाला छ। केही मिनिङहरू हामीले जुन याद गरेका हुँदैनौँ, जुन हामीले के त ग्रामरहरू छ त हामीले याद गरेका हुँदैनौँ, तर यस्तो ग्रामरहरू तपाईँले चाहिँ मजाले छुट्याउन सक्नुभयो भने, मजाले बुझ्न सक्नुभयो भने तपाईँले लिसनिङमा, प्याराग्राफमा, खाली ठाउँ अथवा हाम्रो फिन खानेमा त्यस्ता कुराहरू तपाईँले सजिलै गर्न सक्नुहुनेछ। जसमा यो क्वेसन भनेको हाम्रो जुन 2024 को इक्जाममा चाहिँ आएको थियो है त। यो क्वेसनहरू एकदम महत्त्वपूर्ण छ, यस्तै टाइपको क्वेसन आउने हो हामीलाई। अब हामीले म तपाईँलाई के गर्छु भन्दाखेरि यसमा सर र तपाईँलाई चाहिँ कोरियन भाषामा चाहिँ उल्था गरिदिन्छु, अनि त्यसपछि तपाईँलाई मैले नेपालीमा चाहिँ मजाले भन्छु। तपाईँले चाहिँ कोरियनमा भन्दाखेरि तपाईँले एन्सर पत्ता लगाउनु पर्ने हुन्छ। मैले कोरियनमा भन्दै गर्दा तपाईँले चाहिँ एन्सर पत्ता लगाउनु पर्यो, अनि एन्सर आफूले याद गर्नु पर्यो, अनि म चाहिँ के त नेपालीमा भन्दाखेरि तपाईँले मजाले क्वेसनहरू बुझ्नुहुन्छ है त। अब हेरौँ, अब हामीले बुझ्दै गर्दा हेरौँ है त, जसमा फिनखाने थुरागाल खाजङ आलमाजुन गसुल खोरुसिप्सियो भन्छ है त। खाल ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई त छान्नु पर्यो हामीले यसमा। अब हेरौँ, जसमा म तपाईँलाई कोरियनमा भन्छु, तपाईँले एन्सर पत्ता लगाउनु होला। हेर्नुहोस्, येगिएसनुन खिरुल खन्नमेन आन्दोयो है, खन्नफेनुरो खारेमेन चमचमचम खालसु इस्सयो भन्छ। अप्सन हेरौँ, खोसोक थोरो, छिहारो, फिसाङ गुरु अनि छम्न्यु जाङ्गुरु भनेर भन्छ। याद गर्नुहोस् है, मजाले तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। अब हेरौँ, म तपाईँलाई चाहिँ पक्कै पनि पत्ता लगाउनु भयो। अब म तपाईँलाई यसलाई नेपालीमा उल्था गरिदिन्छु है त। हेर्नुहोस्, अब बुझ्नुहुन्छ पक्कै पनि। यहाँबाट चाहिँ बाटो पार गर्यो भने हुँदैन है, मेनुमेन आन्थोइदा यो भने हुँदैन है। पारीतर्फ जाने हो भने है, पारीतर्फ जाने हो भने के भन्नु पर्यो, चमचमचम जान सकिन्छ भन्छ। अब चाहिँ हाम्रो यो एक्सप्रेस बाटोद्वारा चाहिँ के त जान सकिन्छ भन्ने कि हामीले के त यो अन्डरग्राउन्डद्वारा चाहिँ के त अन्डरग्राउन्डबाट चाहिँ के त जान सकिन्छ भन्ने कि आकस्मिक ढोकाबाट चाहिँ के त जान सकिन्छ भन्ने कि हामीले के त बस टर्मिनल मार्फत चाहिँ के त हाम्रो जान सकिन्छ भन्ने के भन्नु पर्यो, हामीले अन्डरग्राउन्डद्वारा चाहिँ के त हाम्रो के त जान सकिन्छ भनेर भन्नु पर्यो है त। के भन्नु पर्यो, यहाँबाट चाहिँ बाटो काट्यो भने हुँदैन, पारीतर्फ जाने हो भने है अन्डरग्राउन्डद्वारा चाहिँ के त अन्डरग्राउन्डबाट चाहिँ के त जान सकिन्छ भन्ने कुरा चाहिँ एन्सर हुने भयो है त। एक्सप्रेस बाटोद्वारा चाहिँ के त जान सकिन्छ भन्ने त भन्ने होइन। यस्तो अवस्थामा चाहिँ हामीले के त एक्सप्रेस त्यहाँबाट चाहिँ के त हाम्रो जान हुन्छ भन्ने कुरा चाहिँ हुँदैन। अनि त्यसै गरी अर्को छ 3 नम्बरमा हेर्नुहोस् त, यो आकस्मिक ढोका मार्फत चाहिँ के त जान सकिन्छ भनेर भन्छ, अनि बस टर्मिनल मार्फत चाहिँ के त जान सकिन्छ भनेर भन्छ। यस्तो कुरा चाहिँ हामीले के भन्नु पर्यो, अन्डरग्राउन्डद्वारा चाहिँ के त जान सकिन्छ भनेर भनिन्छ है त। बुझ्नुभयो पक्कै पनि। अब हामीले 2 नम्बरको यहाँ क्वेसन हेरौँ है त। अब म तपाईँलाई फेरि पनि यसलाई कोरियनमा भन्छु, तपाईँले एन्सर पत्ता लगाउनु होला। हेरौँ, खामजाङ थाङ्वा थाल्ली सामगेपसारुल खुव मक्सुमनिदा। खामजाङ थाङुल चमचमचम ओइगिन दुल्दो सामगेपसारुल आजु मासितकी मक्सुमनिदा भनेर भन्छ। याद गर्नुहोस् है क्वेसन। खामजाङ थाङ्वा थाल्ली सामगेपसारुल खुव मक्सुमनिदा। खामजाङ थाङुल चमचमचम ओइगिन दुल्दो सामगेपसारुल आजु मासितकी मक्सुमनिदा भन्छ। अब हामीले हेरौँ, मोत मासिनुन भन्छ है त। मोत मासिनुन अनि मोत फिउनुन अनि मोत फानुन अनि के रहेछ 4 नम्बरमा हेर्नुहोस् त, मोत मङ्नुन भन्छ। याद गर्नुहोस् है क्वेसन मजाले एन्सर पत्ता लगाउनु भयो पक्कै पनि। याद गर्नुहोस् है, क्वेसन राख्नुहोस्। अब चाहिँ म यसलाई चाहिँ मजाले नेपालीमा उल्था गरिदिन्छु। अब हामीले बुझ्नुपर्नेछ यो खामजाङ थाङ भनेको के हो भन्नुहुन्छ भने हाम्रो त्यो बङ्गुरको हड्डीबाट बनाइएको झोल है त। यो बङ्गुरको यो त हाम्रो त्यो हड्डीबाट बनाइएको अथवा बङ्गुरको त्यो हड्डीको झोल भन्न पनि सकिन्छ यसलाई। हेर्नुहोस् है त, यो हाम्रो खामजाङ थाङ र थाल्ली है, थाल्ली भनेको यो फरक तरिकाले चाहिँ के त सामगेपसारलाई चाहिँ पोलेर खाइन्छ भनेर भन्छ। खामजाङ थाङ र खामजाङ थाङलाई के त यो फरक तरिकाले चाहिँ के त फरक तरिकाले सामगेपसारलाई चाहिँ पोलेर खाइन्छ। यो खामजाङ थाङलाई चाहिँ के त हामीले चमचमचम विदेशीहरूले पनि है, विदेशीहरूले पनि सामगेपसारलाई चाहिँ एकदम मिठो गरी चाहिँ के त मिठोसँग चाहिँ के त खान्छन् भनेर भन्छ। अब चाहिँ हामीले के भन्नु पर्यो यसमा, है मोत भनेको नेगेटिभ है त, यो चाहिँ हाम्रो मोत भनेको सक्दिनँ सकिनँ भनेर भन्छ। मोत मासिनु भन्छ है त, के भन्छ पिउन सकिन है त, पिउन सकिन। त्यसै गरी अर्को छ 2 नम्बरको अप्सनमा के त हाम्रो यो सुरुटहरू पिउन सकिन भनेर भन्छ। अनि त्यसै गरी 3 नम्बरमा छ हाम्रो यो बेच्न सकिन भनेर भन्छ है त, फाल्दाबाट आएको है त, बेच्न सकिन। त्यसै गरी खान सकिन भन्ने 4 नम्बरमा अप्सनमा छ। पक्कै पनि पत्ता लगाउनु भयो तपाईँहरूले। अब म यसलाई चाहिँ नेपालीमा भनेर हाम्रो चाहिँ एन्सर कति हुन्छ भन्नुहुन्छ भने हाम्रो एन्सर 4 हुन्छ। किनभने हेर्नुहोस् त मजाले यहाँदेखि हेरौँ, यो खामजाङ थाङलाई चाहिँ के त खान नसक्ने है त, के त खान नसक्ने विदेशीहरूले पनि यो के त खामजाङ थाङलाई चाहिँ खान नसक्ने विदेशीहरूले पनि यो सामगेपसारलाई चाहिँ एकदमै मिठोसँग चाहिँ के त खान्छन् भन्ने कुरा चाहिँ हामीले एन्सर हुन्छ। अब हाम्रो सुरुबाट हेर्नुपर्दा चाहिँ खामजाङ थाङ र खामजाङ थाङसँगै त त्यसलाई फरक तरिकाले सामगेपसारलाई चाहिँ पोलेर खाइन्छ है, यिनी कुराहरूलाई त हामीले पोलेर खाइन्छ फरक तरिकाले है त। अनि यो खामजाङ थाङ के त खान नसक्ने है, यो खामजाङ थाङलाई चाहिँ खान नसक्ने विदेशीहरूले पनि सामगेपसारलाई चाहिँ एकदम मिठो गरी खान्छन् भन्ने कुरा चाहिँ एन्सर हुने भयो। अनि हामीले यो खामजाङ थाङलाई चाहिँ पिने है, पिन नसक्ने विदेशीहरूले पनि यो के त सामगेपसारलाई मिठो गरी खान्छन् भन्ने कुरा चाहिँ हुँदैन 1 नम्बरको है त। अनि त्यसै गरी पिउने कुरा चाहिँ यहाँ हुँदै हुँदैन। त्यसै गरी यो चुरोट पिउने कुरा पनि हुँदै भएन है त, यो पिउने कुरा चाहिँ यहाँ चुरोटहरू पिउने कुरा चाहिँ छँदै छैन है त। अनि त्यसै गरी यो चाहिँ अर्को छ हाम्रो बेच्ने कुरा। यो यहाँ के त यसलाई चाहिँ राख्दाखेरि हेर्नुहोस् त, यो खामजाङ थाङलाई चाहिँ बेच्न नसक्ने विदेशीहरूले पनि अनि के त सामगेपसारलाई मिठो गरी के त मिठो गरी खान्छन् भन्ने कुरा हुन्छ त हुँदैन हो। यसरी चाहिँ के त हाम्रो एन्सर नम्बर खान नसक्ने है, यो खामजाङ थाङलाई खान नसक्ने विदेशीहरूले पनि सामगेपसारलाई चाहिँ एकदम मिठो गरी खान्छन् भन्ने कुरा चाहिँ एन्सर हुने भयो कतिको 4को। अब यो फाल्दा हेर्नुहोस् त, फाल्दाको हाम्रो के त कसरी भयो भन्नुहुन्छ भने यो फानुन भन्छ नि, यो फानुन भनेको तपाईँले फाल्दाबाट आएको है त, फाल्दाको दा काट्यो बाँकेर फाल भन्ने। अनि नउन भन्ने ग्रामर छ है त, यहाँ चाहिँ के त हाम्रो नउन नुन भन्ने कुरा छ। यो यस्ता यस्ता कुरा आयो भने चाहिँ हाम्रो फाँसीमा भएको के त ल अन्वित क्रिया कुरा भयो। ल अन्वित क्रियाको न र उन जस्ता है त यस्ता ग्रामर भेट्यो भने फाँसीमा भएको हाम्रो के त ललाई हटाइदिनुपर्छ। त्यसरी के त फानुन भएको है त, त्यसरी के त हाम्रो फानुन भएको हो। यसरी बुझ्नु होला पक्कै पनि। अब चाहिँ हामीले 3 नम्बरको क्वेसनहरू हेर्नु पर्दा चाहिँ हेरौँ है त, जसमा हेर्नुहोस् त, म चाहिँ कोरियनमा भनिदिन्छु। ल हेर्नुहोस् त, गाले के भन्छ भन्नुहुन्छ भने वच्चाङे साइन मन्जी चोम चम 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 सिफुन्दे मन्जी थरिगा अदिए हेच के त इजियो भन्छ। नाले भन्छ छि छुबाङे खात्ता न्वासयो भन्छ। अप्सनहरू हेर्नु पर्दा चाहिँ 1 नम्बरमा छ मिल्गो भन्छ, 2 नम्बरमा छ थल्गो, 3 नम्बरमा छ हागो, अनि 4 नम्बरमा छ त हाम्रो थोल्लीगो भन्छ। पक्कै पनि याद गर्नुहोला कति नम्बर एन्सर है त। अब हेरौँ हामीले यसलाई नेपालीमा। हेर्नुहोस् त, गाले के भन्छ भन्नुहुन्छ भने हेर्नुहोस् त, वच्चाङे साइन भनेको दराजमा अथवा त्यो कपाल राख्ने दराजमा चाहिँ के त थुप्रेको धुलो भन्छ है, मन्जी भनेको धुलो, धुलोलाई चाहिँ कृपया चमचमचम सिफुन्दे है मन भएकोले मन्जी थरिगा भन्छ है त, मन्जी थरिगा भन्छ। यो भनेको त्यो धुलो झार्ने त्यो के त थल भनेको त्यो टालो अथवा त्यो टालो चाहिँ के त कहाँ छ त भनेर भन्छ है त, कहाँ छ भनेर भन्छ। अनि त्यसै गरी गाले के भन्छ भन्दा नाले के भन्छ भन्दाखेरि छे छुबाङे भन्छ, मेरो भान्से कोठामा चाहिँ के त खाता नुवासयो है तयार गरी राखेँ भनेर भन्छ।
है। के त कहाँ छ भन्दाखेरि उसले के भन्यो, यो मेरो भान्से कोठामा चाहिँ के त तयार गर्यो, खात्ता भनेको तयार गर्यो, तयार गरेर के त राखेँ भनेर भन्छ। बुझ्नुभयो पक्कै पनि। अब चाहिँ हाम्रो अप्सनको नेपालीमा भन्नुपर्दा चाहिँ मिल्दाबाट आएको है त, यो मिल्दाबाट आएको हाम्रो के त मिल्गो भनेको ठेलेर भनेर भन्छ। थल्गो भनेको के त हाम्रो यो टकटगाउने भन्ने कुरा जनाउँछ यसलाई। थल्दा भनेको टकटगाउनु, झार्नु भन्ने कुरा हुन्छ है त। थल्दा झार्नु, टकटगाउनु भन्ने हुन्छ। अनि हागो भनेको गर्नु भन्ने कुरा भयो र थोल्लीगो भनेको घुमाउने भन्ने कुरा हुन्छ। थोल्दाबाट आएको, थोल्दा भनेको घुमाउनु, थोल्लीगो भनेको त घुमाएर भन्ने कुरा भयो। अब त यहाँ चाहिँ हेर्नु पर्दा चाहिँ माथि अब चाहिँ हामीले यसलाई चाहिँ क्वेसन बुझौँ है त। अब हाम्रो यो दराजमा चाहिँ थुप्रिएको धुलोलाई है थल्गो भनेको के त, थल्गो भनेको कृपया अलिकति के त त्यो धुलोलाई चाहिँ कृपया झार्ने मन अथवा के त्यसलाई के त त्यो सफा गर्ने मन भएकोले भनेर भन्नु पर्यो। के भन्नु पर्यो, दराजमा थुप्रिएको त्यो धुलोलाई अलिकति त कृपया अलिकति त्यो झार्ने मन भएकोले त्यो धुलो झार्ने टालो कहाँ छ त भनेर प्रश्न गर्छ। बुझ्नुभयो पक्कै पनि। त्यो के त टालो, त्यो के त हाम्रो मेरो कोठामा के त तयार गरी अथवा राखेको छु, मिलाएर राखेको छु, मिलाएर राखेको छ भनेर भन्छ। बुझ्नुभयो पक्कै पनि। अब चाहिँ हाम्रो यो धुलो भन्ने बित्तिकै के त हाम्रो के भन्नु पर्यो, थुप्रेको धुलोलाई झार्ने भन्नु पर्यो कि ठेल्ने भन्नु पर्यो कि गर्ने मन भएकोले भन्नु पर्यो कि त घुमाउने मन भएकोले भन्नु पर्यो है। धुलो चाहिँ झार्ने हो नि त, हो थल्दा भनेको झार्नु अथवा टकटगाउनु भन्ने हुन्छ। मन्जी चोम थल्गो सिफुन्दे मन्जी थरीगा अदिए इचियो भन्छ है। कुरा यसरी बुझ्नु पर्यो पक्कै पनि। बुझ्नुभयो? ल, थल्दा भनेको टकटगाउनु, थल्गो है, गो सिप्ता यसरी चाहिँ त थल्गो सिप्ता भन्ने कुरा हो यसमा चाहिँ है त। यसरी कुरा चाहिँ यहाँ नौन्दे भन्ने ग्रामर जोड्दाखेरि चाहिँ भएको यसरी है त। ल, अब चाहिँ हामीले बुझ्नुभयो, पक्कै पनि बुझ्नुभयो। हाम्रो 2 नम्बरको एन्सर भयो, कसरी भयो बुझ्नुभयो है त। ल, अब चाहिँ हामीले 4 नम्बरको क्वेसन हेर्नु पर्दा चाहिँ हेरौँ है त। ल हेरौँ है त। अझै छिन्गु छिबे खाता वासुम्निदा, अझै छिन्गु छिबे खाता वासुम्निदा चिप छादगिगा अर्योमुलगत खाथास खोमिनसुङ्गी अनुन्दे थमिनल काजी छिन्गुगा चमचमचम वास खिपसुम्निदा भन्छ। अब अप्सन नम्बर 1 मा छ फाङमुन हार, अप्सन नम्बर 2 मा छ फेउङ हार, अप्सन नम्बर 3 मा छ माजुङ हार, अप्सन नम्बर 4 मा छ छुलबाल हार भन्छ। पक्कै पनि पत्ता लगाउनु भयो भन्ने मैले आशा गरेँ। अब चाहिँ मैले यसलाई नेपालीमा उल्था गरिदिन्छु ल, अनि पत्ता लगाउनुहुन्छ तपाईँले। ल हेरौँ है त। हिजो साथीको घरमा गई आएको थिएँ अथवा गएर आएको थिएँ, के त हिजो साथीको घरमा गएर आएको थिएँ अनि घर खोज्न है त, घर खोज्न कठिनाइ होला जस्तो लागेर है, के त घर खोज्न कठिनाइ होला जस्तो लागेर चिन्तामा अथवा चिन्तामा थिए तर है, खुमिन भनेको चिन्ता है, चिन्तामा थिए तर भन्न सकिन्छ यसलाई। चिन्तामा थिए तर टर्मिनलसम्म साथी के त साथी लिन आएर खुसी भएँ भन्छ। बुझ्नुभयो पक्कै पनि। अब फाङमुन हादा भनेको भिजिट गर्नु अथवा भ्रमण गर्न आएर खुसी भएँ भन्न सकिन्छ त? सकिँदैन, त्यही भएर एकको मिलेन। त्यसै गरी यो फ्युङ हादा भनेको बिदाई गर्न आएर के त खुसी भयो भन्ने हुन्छ त? टर्मिनलसम्म ऊ चाहिँ के त लिन आएर ऊ चाहिँ के त भेट्न आउने हो नि त, बिदाई गर्ने कुरामा चाहिँ भएन। अनि त्यसै गरी छुलबाल हार प्रस्थान गर्न है त, के त के भन्छ यहाँ चाहिँ टर्मिनलसम्म चाहिँ के त प्रस्थान गर्न आएर खुसी भएँ भन्ने हुन्छ त? हुँदैन। हो, त्यस्तो अवस्थामा चाहिँ हामीले लिन आएर भन्नु पर्यो है त। माजुङ हार है, माजुङ हादा भनेको लिन आउनु भन्ने हुन्छ अथवा हाम्रो के त स्वागत गर्नु भन्ने हुन्छ। माजुङ हार भनेको यो स्वागत गर्न आएर चाहिँ के त खुसी भएँ अथवा खुसी थिएँ भन्न पनि सकिन्छ। ल पक्कै पनि बुझ्नुभयो भन्ने मैले आशा गरेँ। सर र यसलाई चाहिँ म कोरियनमा भनिदिनेछु योसँग लगाएर। ल हेरौँ है त। हिजो साथीको घरमा गएर आएको थिएँ, घर खोज्न कठिनाई होला जस्तो लागेर चिन्तामा थिएँ, तर टर्मिनलसम्म चाहिँ साथी के त लिन आएर खुसी भएँ भन्छ। हो, यस्तो अवस्थामा चाहिँ हामीले माजुङ हार भन्नु पर्यो। ल अब हेरौँ अर्को क्वेसन। ल ल है त, अब 5 नम्बरको क्वेसनमा हेर्नुहोस् त। ल वेन्दाङ बोदुरुल चमचमचम मुन्छा म्यासेजिरुल फोनेमेन उयहम हेयो अथवा हाम्निदा सागोगा नाल्सु इस्सुम्निदा भन्छ। फेरि पनि सुनौँ। वेन्दाङ बोदुरुल चमचमचम मुन्छा म्यासेजिरुल फोनेमेन उयहम हेयो सागोगा नाल्सु इस्सुम्निदा। अप्सन नम्बर 1 मा थामिन स खन्नमेन स सरी खन्नमेन थामिन खन्नमेन सयो भन्छ अथवा खन्नमेन स भनेर भन्छ है त 4 नम्बरमा। अब गेस गर्नु होला क्वेसन, ल दिमागमा राख्नु होला है त, बुझ्नुभयो पक्कै पनि। अब मैले यसलाई चाहिँ नेपालीमा उल्था गरिदिन्छु, क्वेसन पनि भनिदिन्छु। ल अब हेरौँ, वेन्दाङ बोदुरुल जेब्रा क्रसिङलाई चाहिँ के त जेब्रा क्रसिङबाट चाहिँ के त हामी चमचमचम म्यासेजलाई चाहिँ के त पठायो भने खतरा हुन्छ है, म्यासेज चाहिँ के त पठायो भने खतरा हुन्छ। दुर्घटना उत्पन्न के त दुर्घटना सागोगा नाल भनेको दुर्घटना उत्पन्न हुन सक्छ भनेर भन्छ अथवा दुर्घटना उत्पन्न हुन सक्छ भनेर भन्छ। अब चाहिँ हामीले थामिन सयो थामिन स भन्छ है, चढ्दै भनेर भन्छ। थामिन सयो भनेको मेन्सो मेन्सो भनेको इरहेको तैदी भनेर भन्छ, थादाबाट थामिन सयो चढ्दै। अनि त्यसै गरी खन्नमेन भनेको पार गर्यो भने है त, पार गर्यो भने मेनुमेन। त्यसै गरी थामिन चढ्यो भने, त्यसै गरी के त खन्नमेन स भन्छ है, त्यो पार गर्दै भनेर भन्छ है, पार गर्दै भनेर भन्छ। अब क्वेसन हाम्रो बुझ्नुपर्दा चाहिँ जेब्रा क्रसिङ है त, जेब्रा क्रसिङलाई चाहिँ त पार गर्दै गर्दा है, 4 नम्बर क्वेसनमा चाहिँ अप्सनमा चाहिँ के त पार गर्दै गर्दा म्यासेजलाई चाहिँ के त पठायो भने खतरा हुन्छ भन्छ। बुझ्नुभयो? यो पार गर्दै गर्दा म्यासेज पठायो भने खतरा हुन्छ, दुर्घटना उत्पन्न हुन सक्छ भन्ने कुरा चाहिँ एन्सर हुने भयो। अब जेब्रा क्रसिङ चढ्दै गर्दा अथवा चढ्दै म्यासेज, जेब्रा क्रसिङ चढ्ने हो त, हामीले चढ्ने हो त, चढ्ने कुरा चाहिँ हुँदै भएन। अनि पार गर्ने कुरामा हेर्नुहोस् त, जेब्रा क्रसिङ पार गर्यो भने म्यासेज त जेब्रा क्रसिङ पार गर्यो भने 2 नम्बरकोमा चाहिँ जेब्रा क्रसिङ पार गर्यो भने के त हाम्रो म्यासेजलाई चाहिँ त पठायो भने खतरा हुन्छ, पार गर्यो भने म्यासेजलाई पठायो भने खतरा हुन्छ भन्ने कुरा चाहिँ यस्तो कुरा चाहिँ कहिले पनि यो मेनुमेनमा लाग्दैन। अब चाहिँ हामीले खन्नमेन है त, खन्नमेनमा चाहिँ खन्नमेनसम्म चाहिँ के त हाम्रो जेब्रा क्रसिङ गर्दै म्यासेज पठायो भने अथवा म्यासेजलाई त पठायो भने खतरा हुन्छ भन्ने कुरा भयो। ल यसरी कुरा क्वेसनहरू बुझ्नु पर्यो। अब अर्को छ 6 नम्बरमा हेर्नुहोस् त मजाले। ल हेरौँ, हाम्रो गा र नाको बिचमा कुराकानी छ, जसमा सनफुङ्गिरुल हेर्नुहोस् है त, सनफुङ्गिरुल हाना सागु सिफुन्दे सोफिङ नागाल सिगानी अप्सयो। फेरि पनि सुन्नुहोस्, सनफुङ्गिरुल हाना सागु सिफुन्दे सोफिङ नागाल सिगानी अप्सयो। अनि नाले भन्छ इन्थानेसुल फोगु छुमुन हासेयो, इन्थानेसुल फोगु छुमुन हासेयो चमचमचम दो पाल्लास हारुना इथुरी मेन थोचाखेयो भन्छ। दो पाल्लास हारुना इथुरी मेन थोचाखेयो भन्छ। अब 1 नम्बरमा छ फानफुम, फानफुम। दुई अप्सनमा छ खमसेक, 3मा छ खाइप, 4मा छ फेसोङ हादा अथवा फेसोङ भन्छ है त। अब पक्कै पनि यहाँ गेस गर्नु होला। अब म यसलाई नेपालीमा उल्था गरिदिन्छु। ल अब नेपालीमा गर्दाखेरि त तपाईँलाई थाहा हुन्छ पक्कै पनि। गाली के भन्छ भन्दाखेरि सनफुङ्गी भनेको त हाम्रो पङ्खालाई चाहिँ के त पङ्खा एउटा किन्ने मन छ तर है, हामीले चाहिँ वाक्यहरू जोड्दाखेरि तर भन्न सकिन्छ यसलाई। सनफुङ्गी एउटा किन्ने मन थियो अथवा छ तर सपिङमा जान समय छ, सपिङ गर्न जान के त समय छैन। सनफुङ्गी पङ्खा एउटा किन्ने मन छ तर सपिङमा के त सपिङ गर्न जान के त त्यो समय छैन भन्छ। कसले भन्छ? गाले। अब नाले के भन्छ, के सल्लाह सुझाव दिन्छ हेर्नुहोस् है। इन्टरनेट मार्फत चाहिँ के त हेरेर अर्डर गर्नुहोस्, इन्टरनेट मार्फत चाहिँ के त हेरेर अर्डर गर्नुहोस्। चमचमचम पनि छिटो भएर अथवा एकदमै छिटो भएर एक दिन अथवा दुई दिन भयो भने पुग्छ भनेर भन्छ। अब हामीले यो फानफुम भनेको फिर्ता गर्नु भन्ने हुन्छ, यो फानफुम भनेको फिर्ता गर्नु, अनि खमसेक भनेको सर्च गर्नु, त्यसै गरी खाइब भनेको दर्ता गर्नु र फेसोङ हादा भनेको र छन्दाल है, छन्दाल हादा भनेको अथवा फोनिदा है त, फोनिदा भनेर पठाउनुहुन्छ, यो पनि त हाम्रो यहीमा पर्छ। तर अब चाहिँ फेसुङ हादा अथवा छन्दाल हादा भनेको डेलिभरी गर्नु भन्ने हुन्छ है त, यसको अर्थ डेलिभरी गर्नु भन्ने कुरा हुन्छ। पक्कै पनि यति भन्दा चाहिँ तपाईँले चाहिँ क्वेसन पत्ता लगाउनु भयो भन्ने मैले आशा गरेको छु। ल अब चाहिँ मैले यसलाई सर र एन्सर कतिको हुन्छ भन्दाखेरि हाम्रो एन्सर 4 को हुने भयो। अब यसलाई चाहिँ हेर्नुहोस् त, इन्टरनेट सुरुबाट हेरौँ हामीले, हेर्नुहोस् त, यो पङ्खा चाहिँ एउटा किन्ने मन छ तर सपिङमा जान समय छैन, सपिङ गर्न जान समय छैन अथवा किन्न जान समय छैन भन्न खोजेको हो यसले। अनि जाने समय नभइसकेपछि नाले के भन्छ, इन्टरनेट मार्फत चाहिँ त हेरेर अर्डर गर्नुहोस् भनेर भन्छ। अनि त्यो फेसोङदो भन्छ, यो डेलिभरी पनि अथवा के त हाम्रो त्यो सपिङको डेलिभरी पनि अथवा वितरण पनि छिटो भएर है, यो वितरण अथवा डेलिभरी के त छिटो भएर एक दिन अथवा दुई दिन भयो भने पुग्छ भन्ने कुरा हुन्छ है त। एन्सर नम्बर 4 को है त। अब यो फिर्ता गरेर फिर्ता पनि छिटो भएर एक दिन अथवा दुई दिन भयो भने पुग्छ भन्ने हुन्छ त हुँदैन। अनि सर्च पनि छिटो भएर एक दिन अथवा दुई दिन भयो भने पुग्छ भन्ने कुरा हुन्छ त, सर्च छिटो भयो भने पुग्ने भन्ने कुरा हुन्छ त हुँदैन। अनि त्यसै गरी दर्ता पनि छिटो भएर एक दिन अथवा दुई दिन भयो भने पुग्छ भनेर भन्छ, यस्तो कुरा पनि हुने कुरा भएन। हाम्रो के त यो वितरण अथवा डेलिभरी चाहिँ के त डेलिभरी पनि छिटो भएर एक दिन अथवा दुई दिन भयो भने पुग्छ भन्ने कुरा चाहिँ एन्सर हुने भयो है त। पक्कै पनि केही कुरा बुझ्नुभयो भन्ने मैले आशा गरेँ। तपाईँले चाहिँ यसरी क्वेसन आउँछ, तपाईँले यसरी पत्ता लगाउन सक्नुहुन्छ, मजाले क्वेसनहरू सल्भ गर्न यसरी नै सक्नुहुन्छ है त। कति बुझ्नुभयो, पक्कै पनि केही कुरा बुझ्नुभयो भन्ने मैले आशा गरेको छु। र तपाईँ चाहिँ कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिनुहोला, कमेन्ट बक्स छँदैछ। र अब एउटा कुरा म के भन्न चाहन्छु भने यस्तै यस्तै भिडियोहरू हेर्न मन छ भने अथवा यस्तै यस्तै कुराहरू सिक्न मन छ भने मजाले मेरो च्यानलमा सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ, भिडियो राम्रो लाग्छ भने है त। ल यति नै गरौँ आजलाई।